Hey guys, good morning and welcome to my new vlog. आजबाट चाहिँ मेरो 10 डेज च्यालेन्ज मैले स्टार्ट गरेको छु होइन। यसमा चाहिँ म 10 डेजसम्म कन्टिन्यू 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 भ्लग बनाउने भनेर सोचिरहेको छु, किनभने सब्सक्राइबर कति हाई भइसकेको छ, भ्युज चाहिँ एकदमै कम भइरहेछ। सो मैले एउटा च्यालेन्ज आफूलाई लिएको छु 10 डेजको, त्यो पनि डेली भ्लग बनाउने। फेरि 10 डेज पछाडि राम्रो भयो भने फेरि यसलाई 100 नै 20 दिनको फेरि च्यालेन्ज लिन्छु होइन। यसो यसो गर्दै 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 म एउटा भ्लग डेली बनाउने प्लान गर्दैछु। यसमा हजुरहरूको एकदम सपोर्ट चाहिन्छ। अब आज के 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 फर्स्ट डे होइन, के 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 गर्ने हो थाहा छैन। अब म फर्स्टमा चाहिँ चिया बनाएर खान्छु। मैले जस्ट पूजा सकेर किचनमा आएको छु होइन। अब सुरुमा चिया खाने, ब्रेकफास्ट खाने, त्यस पछाडि बाँकी है त।
गाइज, म कुकुरले टोकेर रेबिजको सुई हाल्न बेसी हस्पिटल हिँडेको होइन। यस्तो भिड थियो नि त्यहाँनिर, बाफ्रे। आज चाहिँ मलाई दिउँसो एकदम वाइवाई खान मन लागेको थियो होइन। वाइवाई फ्राई गरेर यस्तो खान मन लागेको थियो। अनि त्यसपछि हामीले चाहिँ ट्याक्क वाइवाई फ्राई बनाएँ। र मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो यस्तो कारहरू हुन्छ नि, यो कलेक्सन गर्न एकदम राम्रो लाग्छ।
ल गाइस, अब चाहिँ हामी यहाँ खेल्न लागेको ग्रानी। अब बहिनी चाहिँ ग्रानी बनिरहेछ अनि ऊ चाहिँ सामान लुकाउँदैछ।
यो दुईटा उसको वेटिङमा छन्, लुकाएपछि उसले लुकाइसकेपछि यसले खोज्ने, यो दुइटाले खोज्ने होइन।
हामी भित्र छौँ, भाइसँग क्याच क्याच खेल्दैछु म त। भाइ खोसिरहेछ अनि यतिकै पक्रिरहेको छु, जिस्काइरहेको छु।
ऊ चाहिँ यता लुकाइराखेको चाहिँ भयो।
प्लैंक नहीं छुपाया मैंने। प्लैंक तो ये रखा रहता है। ये मेरा डंडा है ना, प्लैंक तो वहाँ है। अरे प्लैंक की जरूरत नहीं है, तू ही डिस्ट्रॉय कर लेगा। हम वहाँ नॉइस करेंगे, तू आ जा। डंडा तो दो। डंडा वाला।
गाइज, म चाहिँ आँप टिप्न भनेर बारीमा आएको होइन। माथिदेखि आउँदा आउँदै 2-3 मिनट चाहिँ मेरो यता केटाकेटीहरूसँगै अलमल भइहाल्यो होइन। अनि यहाँ एउटा एउटा आँप कता कता छ क्या, एकदम मिठो आँप छ क्या यो। अनि म चाहिँ टिप्न भनेर आएको थिएँ, तर के भयो भने यहाँ टिपिदिने भाइहरू चाहिँ घरमै रहेन रहेछन्। फेरि कहाँ भने बाहिर गएछन्। यत्रो भाडा लिएर म चाहिँ यहाँ आँप टिप्न भनेर है आएको थिएँ, तर भाइहरू हुनुहुन्न रहेछ। केही छैन, भोलि आउनुहुन्छ। गाइज, यो चाहिँ मेरो बेस्ट फ्रेन्ड, मेरो सबैभन्दा प्यारो, मेरो मिक्की। इधर देख, ये हाम्रो घरको छोटे डन बहुत क्युट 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 है। यसको नेपाली आउँदैन, तर हिन्दी आउँछ, कभी कभी नेपाली पनि ट्राई गर्छ। कसरी बोल्छ नेपाली एकचोटि बोलेर सुना ल दिदीलाई। ल हेलो गाइज बोल, हेलो गाइज। यसरी होइन, हेलो गाइज। लजाएर भागिदियो। अरे गाइज, यो मैले एकदमै सानो प्लान्ट ल्याएको थिएँ होइन, तर यो यत्रो ठुलो भयो कि यत्रो ठुलो भयो, कस्तो राम्रो छ होइन। यहाँभित्र एउटा लाइट पनि छ, कहाँ छ लाइट? ए लाइट पनि छ यहाँनिर। यो लाइट रातको टाइममा बज्छ नि, झन् कस्तो बल्छ नि जब, कस्तो खतरा देखिन्छ, खतरा बोटै बलेको जस्तो। गाइज, यहाँ चाहिँ तिनजना यो साइकल होइन यसरी चलाउँदैछ। अब यो चलाउँछ, यो सानो बाबुको साइकल हो, यो तिनजना ठुलो ठुलो चलाउँछ। अब यतिकै खेल्छ बच्चाहरू, तर यो चलाउँदा चलाउँदै यहाँ हेर्नु यो कति मजाले लड्छ। लड्छ पनि, मलाई त हाँस पनि उठ्छ, रिस पनि उठ्छ होइन। अब हेर्नु अङ्कलले कराउँदै हुनुहुन्छ। गाइज, बच्चाहरूको चाहिँ एक्जाम आइरहेछ होइन। खेल्ने टाइममा खेल्ने, पढ्ने टाइममा पढ्ने हो नि त। अब त्यही भएर यिनीहरू एकदम पढ्न बसिसकेको छ, अब पढ्छन्। अनि यहाँ जिताङले भन्दैछ यो चाहिँ नयाँ हो, नयाँ भनेर होइन।
पढ्छन्, खेल्छन्। मौसम कस्तो खतरा छ होइन आज, कस्तो खतरा, कस्तो राम्रो छ। त्यही भएर यिनीहरू छतमा पढिरहेछन्। एकदमै मतलब कस्तो भने एकदम शीतल खालको मौसम छ क्या एकदमै। यो खोर्सानीको बोट चाहिँ मैले 10 रुपियाँमा किनेर ल्याएको होइन, तर मैले यहाँ 10 रुपियाँकोमा 50 रुपियाँको फलाइसकेँ। एक खोर्सानी फलेको छ, त्यति पिरो त खाँदैनौँ, तैपनि कहिले कहिले यसो खोर्सानी हुन्छ नि, एकदमै राम्रो हरियो। अनि मौसम कस्तो खतरा छ है। अब राति भइसकेको थियो होइन, अनि किचनमा चाहिँ केही थिएन नि त, सफा सुग्घर केही गरेको थिएन। अनि म चाहिँ यसो खानाको तयारी गर्न थालेँ।
गाइज, म चाहिँ फ्रिजमा यसरी सबै फ्रोजन गरेर राख्छु होइन। यति इजी हुन्छ नि, कहिले कहिले कस्तो गलेको हुन्छ नि, त्यतिखेर चाहिँ के सब्जी बनाऊँ भनेर वाक्क लागिरहेको हुन्छ नि, त्यतिखेर यसरी फ्रोजन गरेर राख्नुपर्छ क्या। जस्तै यसमा मेरो चना भिजाएको छ, यसमा कालो दाल छ होइन, अनि यसमा चाहिँ मटर छ। आज म यही मटर र आलुको छोले बनाउँछु होइन। अब यो यतिखेर कस्तो काम दिन्छ क्या, यसमा चाहिँ मटर छ। यो हेर्दा चाहिँ यस्तो यस्तो देखिन्छ है, तर यस्तो छिटो पाक्छ नि, एकैछिनमा पाकिहाल्छ क्या। कहिले कहिले कस्तो हतार हुन्छ नि, त्यतिखेरलाई चाहिँ यस्तो एकदम काम दिन्छ क्या। गाइज, अघि मैले हजुरहरूलाई जुन फ्रोजन मटर चनाहरू देखाएको थिएँ नि, त्यसलाई चाहिँ मैले 2देखि 3 सिटी लगाएको थिएँ। यस्तो मजाले पाकेको छ होइन, अनि यस्तो मिठो भएको छ नि, यो हेर्दै कस्तो जस मिठो छ जस्तो छ। यहाँ मेरो रोटी बनिसकेको छ, यो छोले और यहाँ राइस पाक्दैछ। ल गाइज, खाना चाम्रे, एकदम नेपाली ठेट भाषामा चाम्रे, दुध, छोले या आँप त्यहीँ काफी होइन बेलुकाको लागि त। मेरो एकदमै नेक्स्ट लेभल किचन साफ भइसक्यो होइन। यस्तो भएपछि यस्तो फिल हुन्छ नि, वाउ। बिहान यस्तो ब्रेकफास्ट कफी बनाउन पनि एकदम राम्रो लाग्छ होइन। अब यो हाम्रो पहिला आमाले सिकाउनु भएको यसरी पानी राख्नुपर्छ भनेर होइन। अब पहिला जस्तो यो लोटा सोटा त हुँदैन, तर म सधैँ यसरी पानी राख्छु सधैँ। गाइज, यो चाहिँ मेरो 10 डेज भ्लगको फर्स्ट डे हो होइन। अब यसमा चाहिँ मेरो के भयो भने एडिटिङ पनि राम्रो भएन होला, हुँदैन होला सायद। हजुरहरू यसमा मलाई के भन्छ क्षमा अरू माफ के गरिदिनुहुन्छ गरिदिनुहोस् होइन। एडिटिङ लेभल पनि राम्रो भएन होला, कस्तो खालको भिडियो भयो त्यसमा केही पनि थाहा छैन। तर म 10 डेजको च्यालेन्ज लिएको छु, यसलाई कम्प्लिट गर्छु होइन। अहिले चाहिँ 11 बज्न लाग्यो। आज नेपाल र स्कटल्यान्डको क्रिकेट थियो, सो हेर्दा हेर्दै 11 बज्न लाग्यो। अब के भन्ने, आज त सुत्दिने हो होइन, एकदम निन्द्रा लागिरहेछ। म भिडियोलाई एडिट गर्छु र सुत्छु। प्लिज हजुरहरूलाई 10 डेजको च्यालेन्ज कस्तो लाग्छ मेरो एउटा कमेन्ट छोडिदिनुहोस् है त। Bye, good night.